यो ट्राइबलमा को लागि हामी पनि बहुत जोड गर्छौँ र यसमा चाहिँ म बिन्ती गर्न चाहन्छु, यसमा सामसन तामाङ फर्मुला लायो भने चाहिँ ट्राइबलमा चाहिँ फेरि हिसाबै गलत हुन्छ। यसमा चाहिँ यो फर्मुला चाहिँ कसैले पनि लगाइदिनु भएन। यो हाम्रो ट्राइबलको माग चाहिँ हो 371 भित्र बसेर हामीले मागेको हो र हाम्रो ट्राइबल चाहिँ फेरि हामी कता कता मिरिक सिरिक घुम्दै गयौँ भने चाहिँ हुँदैन। मैले फर्स्टमा के भने राष्ट्रिय फर्स्ट, बीजेपीले सिकाउँछ तेरो राज्य फर्स्ट हो। आज राज्यको विरोधमा त्यो बिल छ भने त्यो पनि विरोध गर्छ। हिजो अस्ति एन्भाइरोमेन्ट क्लियरेन्स टिस्टा माथि त्यो गल्फमा तपाईँहरूले देख्नुभयो, त्यो फुटेर ग्लेसियर फुटेर कति बेहालत भयो। आज 80जनाभन्दा बेसी मान्छेहरू मरे, 88,000भन्दा बेसी बेघर भयो। आज रोडहरू भत्किएको केही बनिएको छैन, जस्तो छ त्यस्तै छ। आज नर्थ सिक्किमको हालत बर्बाद छ। र मैले भनेको थिएँ त्यो त भारत सरकारको मिनिस्ट्रीले पठाएको यो एन्भाइरोमेन्ट क्लियरेन्स, तर भए पनि हामीले पार्टीले अपोज गर्यौँ। किन भन्दा चाहिँ पहिले त्यो ठिक गर न, पहिलाको जुन दुर्घटना भएको थियो, जुन डिजास्टर भएको थियो, त्यसको आँसु पुछिसकेको छैन, फेरि अर्को आउने भनेर हामीले विरोध गर्यौँ। दिल्लीले जे भन्छ सबै यहाँ सिक्किमको बीजेपीले मान्नुपर्छ भन्ने केही जरुरत छैन। सिक्किमको हितमा छ भने मान्नु पर्यो, सिक्किमको हितमा छैन भने मान्नु परेन। र तपाईँहरू आफै विचार गर्नुहोस्, अब रिजनल पार्टीले सिक्किमलाई बेसी माया गर्दो रहेछ कि बीजेपीले माया गर्दो रहेछ? अघि पासाङ भाइले तपाईँलाई भन्नुभयो त थुप्रो के। र अर्को, अब हामीले एउटा 50औं वर्षमा 50औं सिक्किम यसपालि भारतमा गाभेको 50औं साल भएको छ है। यसमा अब भारतको प्रधानमन्त्री पनि आउनुहुँदैछ र यसमा हामी के गर्ने त भनेर अस्ति हामीले बसेर सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि हामीले एउटा रेजोल्युसन बनाएर भारत सरकारमा चढाउने, मोदीजी आउनुभन्दा पनि अगाडि एउटा प्रस्ताव बनाएर चढाउने है। त्यो प्रस्तावमा चाहिँ के छ भने चाहिँ अनुच्छेद 371 एफ को शुद्धिकरण र 371 एफ, हेर्नुहोस् है, अब कुरा गहिरो छ यहाँ। आजसम्म 371 एफ पनि 371 एफ पनि सिक्किममै थियो, सिक्किममै रिजनल पार्टी पनि थियो। आजसम्म सेन्ट्रल पार्टी कुनै पनि आएको छैन, रिजनल पार्टी थियो। तर आज सिक्किममा हाम्रो 371 यति बेसी डाइल्युट भएको छ, अब त त्यो बाहिरको कभर मात्रै छ जस्तो लाग्छ, यति बेसी डाइल्युट गरेको छ। कसले गर्यो? रिजनल पार्टीले गर्यो, यति बेसी डाइल्युट भएको। र हामीले भन्दैछौँ भारत सरकारलाई यसलाई कसरी चाहिँ प्रोटेक्सन गर्ने हो। अघि पासाङ भाइले भन्नुहुन्थ्यो अमित शाहजीले सिएए लाग्नुभन्दा अगाडि पार्लियामेन्टमा भन्नुभएको छ सिक्किमलाई 371 एउटा स्पेसल स्टेटस छ र सिक्किमलाई सिएए लाग्दैन भनेर भन्नुभएको थियो। हामी भन्नुभन्दा पनि पहिला उहाँहरूले हाम्रो प्रोटेक्सन गरिरहेको छ र अझै पनि हामीले उहाँहरूलाई बिन्ती गर्ने कि अझै यसलाई कसरी हुन्छ अझै बलियो बनाइदिनुहोस्। र अर्को छुटेको समुदायहरूलाई अनुसूचित जनजातिमा समावेशीकरण अर्को हाम्रो प्रस्ताव छ। छुटेको जति 12 जाति छ उहाँहरूलाई पनि कसरी समावेश, 12 जातिलाई कसरी ट्राइबल स्टेटस दिलाउने भनेर अर्को प्रस्ताव छ है। यसमा म के भन्नु चाहन्छु भनेदेखि सिक्किममा हाम्रो इतिहास 332 वर्षको छ। कतिको छ अरे? र हामी यहाँ 50 वर्ष भारतसँगको भयो, कति भयो? 382 वर्षको हाम्रो इतिहास छ है, सबैजनाको इतिहास छ हगि। र हामीलाई हामीले जुनै कुरा गर्दा पनि आधार चाहिन्छ। 1961मा पाल्देन सेरा पाल्देन भोटिया ए सेरा पाल्देन दोर्जी लेप्चा र पदमबहादुर थापालाई दिएको सब्जेक्ट एउटै हो। हेर्नुहोस् है, सेरा पाल्देन दोर्जी लेप्चा र पदमबहादुर थापालाई दिएको सब्जेक्ट एउटै हो। र म तपाईँहरूलाई यहाँ के भन्नु खोजेको भन्दा चाहिँ हामीलाई हो, हामी 332 साल राजासँग बस्यौँ, तर हामीलाई राजाले छुट्याएन कहिले पनि। छुट्याएको भएदेखि त सेरा पाल्देन दोर्जी लेप्चाको सब्जेक्ट र पदमबहादुर थापाको सब्जेक्ट त अलग अलग हुनु पर्थ्यो नि त, हगि? र हामी जति सिक्किमे छौँ, सिक्किमेलाई राजाले कहिले पनि छुट्याएन, है? र हामीलाई सबैलाई एउटै सब्जेक्ट दिएको छ र हामीलाई 61मा सब्जेक्ट दिएको छ 1961मा, हगि? र त्यही सब्जेक्ट पाउनेहरू भित्रमा 1978मा 78मा हाम्रो भुटिया लेप्चा दाजुलाई केमा गाभियो? ट्राइबलमा, ट्राइबल बनाइयो। भुटिया लेप्चा दाजुलाई कहिले गाभिएछ? 78मा। र 2003मा हाम्रो लिम्बू तामाङ दाजुभाइहरूलाई पनि फेरि केमा गाभिएछ? ट्राइबलमा गाभिएछ। र एउटा माला थियो, एउटा फुलको माला सम्झिनुहोस्, भोटे लाप्चे नेपाली पुरानो व्यापारी। अघि त्यहाँ हामी नाच्दैथ्यौँ नि भुटिया लेप्चा, अघि त्यसमा भुटिया लेप्चाकोले पनि ट्राइबल पाउनुभयो, लिम्बू तामाङले पनि पाउनुभयो र छुटेको जाति जति छ त्यसलाई पनि ट्राइबल बनाइदिनुहोस् भनेर हामीले एउटा यो पनि माग राखेको छ। र यो ट्राइबल यो पाराले जुन पाराले हामीले भन्यौँ हामी राजाकै रैती हो, तपाईँले एउटै राजाले एउटै सब्जेक्ट दिएको थियो हामीलाई, यो भुटिया हो यो राम्रो खालको सब्जेक्ट, यो लेप्चा हो राम्रो खालको सब्जेक्ट, नेपाली हो अलिक नराम्रो सब्जेक्ट होइन। हामीलाई राजाले एउटै सब्जेक्ट दिएको थियो र एक स्थानमा राखेको थियो। आज राजाले हामी जति राजाको रैती थियौँ त्यसमा दुई तिन ग्रुपले लेप्चा भोटिया शेर्पा कागती सबै त्यसमै आउँछ। एक ग्रुपले पहिल्यै पाउनुभयो ट्राइबल, त्यहाँदेखि अर्को ग्रुपले पाउनुभयो र रहेको जातिलाई पनि अब ट्राइबलमा हालिदिनु भनेर हाम्रो ट्राइबलको माग चाहिँ हो 371 भित्र बसेर हामीले मागेको हो। र हाम्रो ट्राइबल चाहिँ फेरि हामी कता कता मिरिक सिरिक घुम्दै गयौँ भने चाहिँ हुँदैन। र अर्को ठुलो कुरा छ, यो ट्राइबलमा को लागि हामी पनि बहुत जोड गर्छौँ र यसमा चाहिँ म बिन्ती गर्न चाहन्छु, यसमा सामसन तामाङ फर्मुला लगायो भने चाहिँ ट्राइबलमा चाहिँ फेरि हिसाबै गलत हुन्छ। यसमा चाहिँ यो फर्मुला चाहिँ कसैले पनि लगाइदिनु भएन। र अर्को कुरा reservation of assembly seats for Limbu and Tamang community. अघि पासाङ भाइले भन्नुभयो 2002मा बीजेपीको टाइममा उहाँहरूलाई लिम्बू तामाङलाई पनि ट्राइबलमा हालेको र उहाँहरूले एसेम्ब्ली सिटको रिजर्भेसन पाउनु भएको छैन। यसको लागि पनि हामी मोदी साहब आउनुभन्दा अगाडि यो रेजोल्युसन बनाएको छ, यो चढाउने। रिभाइभल अफ टुरिज्म सेक्टर, यो हामीले बनाउँदै गर्दा माथि 550 करोड आएको छ, आएको थिएन त्यति बेला, र आज पनि 770 करोड आज पनि हाइवेको स्याङ्सन भएको छ आज पनि, हो कि? र कसरी रिभाइभ गर्ने हाम्रो टुरिज्म? यो टुरिज्म रिभाइभ गर्नुको लागि सबैजना सिरियस हुनुपर्छ, किनभने आज टुरिज्मले गर्दा मात्रै सिक्किममा पैसा रेभेन्यू देख्नु पाएको छ। आज धेरैवटा होटलहरू बन्द भइसकेको छ। आज धेरै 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 होटलहरूलाई ठुल्ठुलो ऋणमा उहाँहरू बस्नुभएको छ। र हामीले भारत सरकारलाई यो टुरिज्मलाई तपाईँले कसरी रिभाइभ गरिदिनुहुन्छ एकताल, यो हाम्रो सिक्किमको एउटा मात्र हो रेभेन्यू कमाउने चिज हो, यसलाई रिभाइभ गरिदिनुहोस् भनेर हामीले बिन्ती गरेको छौँ। र अर्को एड्रेसिङ इमर्जेन्सी सोसियल इस्युज, आज हाम्रो अगाडि सुसाइड बेसी भइरहेको छ, ड्रग्स खाने बेसी भइरहेको छ, बर्थ रेट घटिराखेको छ, अनइम्प्लोइमेन्ट प्रब्लम एकदमै बेसी भइरहेको छ, जेन्डर बेस्ड भोइलेन्स एकदमै बेसी भइरहेको छ।
यो कुराको समाधान कसरी गर्ने त? आज हाम्रोमा एकदम बेसी सुसाइड रेट बढिरहेछ। यो कुरा पनि हामी भारत सरकारलाई राख्नुको लागि सोचिसकेका छौँ र यसमा हाम्रो पाँचवटा प्रस्तावहरू छ। यो हामी बनाएर है, म यो लास्ट विकमा दिल्ली जान्छु होला, त्यति बेला भारत सरकारलाई चढाउने कुरा छ। र अर्को घरिघरि सोसियल मिडियामा देख्नु पाउँछ कि म यसलाई इस्यु त भन्दिनँ, मर्जरको कुरा भन्छु, यसलाई इस्यु भन्दिनँ, मर्जरको कुरा है। यो कुरामा हामीले कसैले पनि बोल्नु हुँदैन। यो कुरामा उनीहरूको बङ्गालको आफ्नो मुख्यमन्त्री छ, हाम्रो सिक्किमको आफ्नो मुख्यमन्त्री छ, बङ्गालको आफ्नो बाउन्ड्री छ, सिक्किमको आफ्नो बाउन्ड्री छ। सबैभन्दा ठुलो कुरा हाम्रो 371 एफ छ हगि, र हाम्रो आफ्नो इतिहास छ, 332 वर्षको आफ्नो इतिहास छ, अहिले त 382 वर्षको हाम्रो अलग्गै इतिहास छ, यति राम्रो इतिहास छ। यो इतिहासलाई लगेर यताउता घुमाउनु सकिँदैन र यो कुरा भारत सरकारले कहिले पनि गर्ने होइन। र अस्ति पासाङ भाइले भन्नुहुन्थ्यो, अहिले तपाईँले दिउँसो छ है, यसलाई रात बनाउन सक्नुहुन्छ? कसैले सक्छ? न त मोदी साहबले भन्नु सक्छ, न त अमित शाहजीले सक्नुहुन्छ, न त भगवान्ले नै सक्छ यो कुरा, अहिले दिनलाई रात बनाउनु। त्यस्तै हो यो कुरा, यो विलयको कुरा त्यस्तै हो। र हामीले यो कुरामा बेसी कुरा गऱ्यौँ भने पब्लिक ओपिनियन बिल्डअप हुन्छ। र आजदेखि म सबै तपाईँहरूलाई पनि भन्न चाहन्छु, सबै सिक्किमे जनतालाई भन्न चाहन्छु, हामी त हाम्रो अलग्गै छ, छुट्टै छ, राम्रो छ राज्य, किन हामी अरू उहाँहरूको केही गुनासो छ, उहाँहरू केही छ भने गएर कन्सर्न फोरममा सुप्रिम कोर्ट जाँदा भयो, कन्सर्न फोरम बङ्गालमा चिफ मिनिस्टरलाई भेट्दा भयो, के गर्दा भयो, हामीसँग त्यो केही सरोकारै छैन। र यो इस्युमा आजदेखि कसैले पनि यसमा चर्चा पनि गर्नु हुँदैन, त्यो हाम्रो टाइम वेस्ट मात्रै हुन्छ। र अस्ति 26 अप्रेलको दिन हाम्रो मुख्यमन्त्री साहबले भन्नुहुँदै थियो यो जातिहरूको चाड छैन भनेर है। मैले यसो चाड कसरी मनाउँदो रहेछ भनेर हेर्दा चाड जुनै चाडको मनाउँदा पनि यसको इतिहास हुँदो रहेछ। न त मोदीजीले भनेर हुन्छ, न त प्राइम मिनिस्टरले भनेर हुन्छ, न प्रेसिडेन्टले भनेर हुन्छ, त यो दिन यो चाड मना भनेर हुँदैन रहेछ नि। यो चाडको रिलिजियस भ्याल्युज हुँदो रहेछ, ट्रेडिसनल भ्याल्युज हुँदो रहेछ, के अरे कल्चरल भ्याल्युज हुँदो रहेछ, सबै मिलेर चाड बनिएको हुँदो रहेछ नि त। र आज कोही आएर तिमीहरूको चाड यो त्यो भन्नु मलाई लाग्यो यो अज्ञानता हो। र यस्तो इस्युमा, कुनै जातिको इस्युमा यसरी मुख्यमन्त्री त आउँछ जान्छ होइन, र प्राइम मिनिस्टर पनि आउँछ जान्छ, र बोल्नु यो अज्ञानता जस्तो लाग्यो है। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो धेरै कार्यकर्ताहरूले धेरै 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 थुप्रो दिनदेखि दुःख गरिरहेछन् र